दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। पर्यटनका विषयमा कुराकानी गर्दाखेरि ट्रेकिङ, हिमाल आरोहण, राफ्टिङका विषयमा बढी चर्चा हुने गर्छ। आज हामीले अलिक फरक विधा वाइल्ड लाइफ टुरिज्मका बारेमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि वन्यजन्तुको लामो समय अध्ययन अनुसन्धान गर्नुभएका प्रकृति प्रेमी, चरासँग रमाउने, वन्यजन्तुसँग रमाउने एकजना व्यक्तिलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। ददीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ पहिला यो कसरी यो वन्यजन्तुप्रति तपाईँको मोह कसरी हुन गयो?
अब वन्यजन्तुको मोह त हामी कृषक भएको हुनाले जसलाई पनि हुने भइहाल्यो एउटा त।
हजुर।
अब अर्को चाहिँ खास मेरो यो प्रकृतिमा रमाउने र वन्यजन्तुसँग एकदम धेरै चासो कसरी भएको भने म चाहिँ खास गरेर एसएलसी दिएपछि मेरो घर चाहिँ चितवनमा सौरा नजिकै हो।
हजुर।
अनि म चाहिँ त्यहाँ केही काम सिक्न अनि विदेशीहरूको बारेमा बुझ्न अनि यही जीवजन्तुहरूको बारेमा हेर्न किन आउँदो रहेछन् अनि रोजगारी पनि होस् भनेर म सौरा गएको थिएँ होइन। अनि त्यहीँ सौरा जाँदाखेरि विदेशीहरूले ओहो हामीलाई चाहिँ दुःख दिने जीवजन्तु, बाघले दुःख दिन्छ, बाघले मान्छे खान्छ, गैँडाले चाहिँ दुःख दिन्छ, बालीनाले खान्छ, हात्तीले दुःख दिन्छ भनेर हामीले यसरी बुझिरहेको बेलामा त्यसलाई देखाएर त्यसको आनीबानीको बारेमा बताएर होइन, त्यो त एकदम धेरै हजारौँ किलोमिटर टाढाबाट त्यो हेर्न त्यसको आनीबानी बुझ्न आउने रहेछन्, यसबाट त आर्थिक आम्दानी पनि हुने रहेछ भन्ने लागेपछि त्यो देखेपछि अनि मलाई त्यसमा बढी चासो लागेको हो, रहर पनि त्यसैमा जागेको हो होइन।
हजुर। हजुर।
अनि जति बुझ्दै गयो त्यसमा चाहिँ त्यति धेरै रमाउँदै गइने रहेछ, भएको चाहिँ त्यही हो।
अब पर्यटनको कुरा गर्दाखेरि उही हिमाल आरोहण, ट्रेकिङ, ऱ्याफ्टिङका मात्रै बढी कुरा आउँछन्, तर हाम्रो जुन पर्यटनमा चाहिँ वाइल्ड लाइफ पर्यटनको यो सुरुवात चाहिँ कसरी यो चाहिँ यो यतातिर सुरुवात भयो? यो
नेपालको भन्नुभयो कि मेरो?
नेपालको चाहिँ भनौँ न।
हजुर। अब यो नेपालको वाइल्ड लाइफ पर्यटन त खास गरेर अधिकांश विश्वमा धेरै ठाउँमा के हुँदो रहेछ भने यो पहिला चाहिँ मान्छेहरू चाहिँ सिकारमा लाग्दो रहेछ, हन्टिङ। अनि त्यो हन्टिङमा लाग्दै गएपछि जीवजन्तुका आनीबानी पनि थाहा हुन्छ, रहस्यहरू थाहा हुन्छ, दुःख पाइन्छ, धेरै ठाउँमा हिँड्नुपर्छ, राति बस्नुपर्ने हुन्छ, टेन्टमा बस्नुपर्ने हुन्छ। अनि त्यो खालको एक खालको व्यायाम पनि रहेछ। अनि प्रकृतिमा लागेको मान्छेहरूको स्वास्थ्य पनि राम्रो हुने रहेछ होइन। अनि कालान्तरमा ती मान्छेहरू चाहिँ ठुलो संरक्षणवादी भएर निस्किने रहेछ। अब नेपालकै हकमा कुरा गर्दाखेरि नेपाल पनि पहिला त विभिन्न देशबाट, जर्मनीबाट, बेलायतबाट, थुप्रै देशबाट ठुला बडाहरू हन्टिङ गर्न आउँथे, सिकार गर्न आउँथे, बाघको गरे होइन, गैँडाको धेरै गरे।
सिकार गर्न आउने।
अब त्यो अनि तर त्यस्तै सिकार गरेर भारततिर यतातिर डुल्ने क्रममा चाहिँ त्यो जिम कोर्बेट भन्ने मान्छे चाहिँ नेपाल आएको हो होइन। अनि उसले चाहिँ नेपालमा सुरु सुरुमा त उहाँले पनि तपाईँको बाघको सिकारै गर्नुभएको, अरू जनावरको सिकारै गर्नुभएको हो। अनि त्यो सिकार गर्दा गर्दै चाहिँ अब त्यो सिकार गर्ने मान्छेहरू ल्याउने सुरुमा होइन, त्यसमा चाख भएका मान्छेहरू ल्याउने गर्दाखेरि नेपालमा चाहिँ टाइगर टर्स उहाँले सुरु गर्नुभयो। अनि नेपालको त अब वन्यजन्तु पर्यटन त्यहीँबाट नै सुरु भएको हो होइन।
सुरुवात भयो। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ पर्यटनका हिसाबले, वाइल्ड लाइफ पर्यटन, वाइल्ड लाइफ टुरिज्मका हिसाबले चितवन राष्ट्रिय निकुञ्ज चाहिँ अग्रपङ्क्तिमा आउँछ। यद्यपि हामीसँग उच्च स्थानमा रहेको, विश्वकै उच्च स्थानमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज लगायत अन्य थुप्रै राष्ट्रिय निकुञ्जहरू छन्। यो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ अलि बढी चर्चामा आउनुपर्ने के छ त्यसको विशेषता?
खासमा त्यो के छ भने अब चितवन राष्ट्रिय निकुञ्जलाई अहिले पनि धेरै ठाउँमा जस्तै अब कोशी टापुमा, अनि त्यसपछि पर्सामा, अनि यसको चाहिँ वासस्थान केही हदसम्म मिले पनि, मौसम मिले पनि, वनस्पतिहरू मिले पनि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सँग अरूले प्रतिस्पर्धा अहिले तत्कालै केही दशकसम्म गर्ला जस्तो मलाई लाग्दैन होइन। कालान्तरमा अब भूकम्प गयो, यो पृथ्वीको चाहिँ बनावट, यसको हावापानी बदलियो र त्यसको वनस्पतिहरू जीवजन्तुहरूको बदलियो भने अलग कुरा हो, नत्र चाहिँ बदलिँदैन। किनभने चितवन राष्ट्रिय निकुञ्ज चाहिँ धेरै चर्चा हुने धेरै थुप्रै कारणहरूमध्येमा चितवन राष्ट्रिय निकुञ्जमा तपाईँको एकदम यतातिर महाभारत पर्वत पर्छ छेउमा है, लगभग त्यही छेउ भएर जान्छ, पारी चुरे पर्वत छ चितवन राष्ट्रिय निकुञ्जमा। त्यस कारणले गर्दा चाहिँ के भने पहाडी क्षेत्रमा बस्ने जीवजन्तुहरू पनि पाइन्छन्, पहाडी क्षेत्रको वनस्पति पाइन्छ। र अर्को कुरो के छ भने चितवन राष्ट्रिय निकुञ्जमा जस्तै नारायणी भयो, राप्ती भयो, रिउ भयो, यस्ता ठुला नदीहरू पनि बगेर जान्छन् होइन, कतै बिचमा काटेर जान्छन्, कोही त छेउबाट बगेर जान्छन्। पानीको स्रोत भनेको सबै जीवजन्तुका लागि एकदम महत्त्वपूर्ण हो। अर्को कुरो चितवन राष्ट्रिय निकुञ्जमा त्यहाँ घाँसे फाँट पनि छ होइन, सालका पनि विभिन्न रूपहरू छन्, पहाडी साल पनि त्यहीँ पाइन्छ होइन, समथरको साल पनि त्यहीँ पाइन्छ, अनि धेरै वनस्पतिहरू भएको अनि असाध्यै धेरै ताल तलैयाहरू भएको कारणले गर्दाखेरि त्यहाँ यसै पनि जीवजन्तुहरू धेरै पाइन्छन्। र चितवन राष्ट्रिय निकुञ्ज के छ भने तपाईँ पूर्वदेखि पश्चिम भएर अथवा राजधानी आउँदाखेरि पनि चितवन राष्ट्रिय निकुञ्जको छेउछेउ भएर हिँड्नुपर्ने हुन्छ होइन। यो गन्तव्यको हिसाब किताबले पनि होइन, बहुआयामिक क्षेत्र छ चितवन राष्ट्रिय निकुञ्ज, पुग्न पनि सजिलो, एउटा समथर, अनि पहाडमा पाइने तराईमा पाइने धेरै खालका जीवजन्तु पनि त्यहीँ पाइने हुनाले त्यो एउटा कारण हो।
एउटा बहुआयामिक क्षेत्र,
अर्को कारण के भने सुरुमै अब चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाटै पर्यटन, वन्यजन्तु पर्यटन सुरु भएको हुनाले त्यसको यसै पनि प्रचार प्रसार भयो, युनेस्कोमा दर्ता भयो। युनेस्कोमा दर्ता हुने भनेको विश्वले थाहा पाउने, विश्वको होइन, त्यो भएर पनि हो।
हजुर हजुर। अब यो चितवनलाई चाहिँ तपाईँको चाहिँ पर्यटनका हिसाबले जोड्दाखेरि यो व्यावसायिक रूपमा जुन सुरुवात भयो, अब अघि भन्नुभयो टाइगर टप्सबाट सुरुवात भयो, त्यति बेला निकुञ्जभित्र नै होटलहरूको बास थिए, अब अहिले छैन। यो तपाईँको अब त्यहाँ त्यसमा निकै समय अध्ययन अनुसन्धान गर्नुभयो होइन, जस्तो चितवनमा एक सिङ्गे जुन गैँडा त्यो चितवनमा मात्रै पाइन्छ अथवा नेपालमा मात्रै पाइने जुन ऊ छ, त्यसको मुख्य मुख्य विशेषता के हुन् राष्ट्रिय निकुञ्जको, चितवन राष्ट्रिय निकुञ्जको?
राष्ट्रिय होइन, यस्तो चितवन राष्ट्रिय निकुञ्जको अब मुख्य विशेषता भनेकै तपाईँको चाहिँ अब चितवन राष्ट्रिय निकुञ्जमा तपाईँको अहिले पछिल्लो समयमा पहिला पनि देखिएको हो, अब अहिले त डल्फिन पनि देखिएको रेकर्ड भयो होइन। अनि विश्वमै असाध्यै सङ्कटापन्न अवस्थामा भएको तपाईँको यो के अरे घरियाल गोही भयो। र मान्छेले सबैभन्दा हेर्न चाहने जीव भनेको बाघ हो है। र त्यो बाघ पनि चितवन राष्ट्रिय निकुञ्जमा जति अन्त कतै पनि पाइँदैन होइन। त्यो क्रास्मेटिक जनावर हो, जङ्गलको राजा भन्छन् होइन। त्यसको एउटा आनी बानी अलौकिक छ, त्यो शान्त पनि छ, त्यो एग्रेसिभ पनि छ, त्यसको बुद्धिशाली पनि छ। त्यो बाघ भनेपछि मान्छे डराउँछ पनि, अनि बाघ सबभन्दा बढी हेर्न पनि त्यही चाहन्छ होइन।
हेर्न पनि
अनि अब तपाईँको अब अहिलेको हात्ती भयो होइन, यो चाहिँ तपाईँको जमिनको सबैभन्दा ठुलो जनावर होइन, त्यो पनि असाध्यै धेरै बुद्धिमान, असाध्यै धेरै भयङ्कर, असाध्यै धेरै तपाईँको लामो यात्रा गर्ने, एकै दिन 40 किलोमिटर हिँड्छ त्यो हात्तीले होइन। यस्तो अलौकिक त्यो जनावर पनि पाइने, चरा पनि नेपालमा सबैभन्दा बढी पाइने ठाउँ त्यो हगि। अनि अब पहाडी क्षेत्रहरूबाट बसाइँ सरेर जाने चराहरू पनि त्यो तपाईँको 7000 8000 किलोमिटर परबाट बसाइँ सर्ने चराहरूले पनि चितवनलाई चाहिँ एउटा कर्मथलो बनाउने, एउटा चाहिँ होइन आराम विश्राम स्थल बनाउने दुर्लभ चराहरू होइन, त्यस्तो ठाउँ भएको हुनाले चितवनको चाहिँ अब 76 जिल्ला भन्छ नि चितवनलाई, त्यस कारण त विभिन्न ठाउँबाट देशभरिबाट बसाइँ सरेर गएका मान्छे हुनाले चितवनमा नपाउने कुनै जनजाति पनि नभएको होइन, सबै खालका जनजातिको भाषा संस्कृति सबै कुरो बुझ्न पाइने एकदम ठुलो तीर्थस्थल पनि भएको देवघाट। यो कारणले गर्दाखेरि चाहिँ चितवनको विशेषता अरूको भन्दा बढी भएको कारण।
हजुर हजुर। यस्तो विशेषता भएको चितवन राष्ट्रिय निकुञ्ज, तर पनि पर्यटनका हिसाबले चाहिँ हामीले त्यति प्रवर्धन विकास गर्न नसकेको हो।
यस्तो छ, अब जस्तै अघि पनि यहाँले क्वेसन उठाउनु भयो, चितवन राष्ट्रिय निकुञ्जभित्र होटलहरू थिए होइन, ती होटलहरू हटाइयो। अब त्यो होटलहरूको अब मेरो देखाइमा दुईवटा कुरा छ। एउटा कुरा के छ भने राष्ट्रिय निकुञ्जहरू भनेको चाहिँ हामीले कुनै बिउहरू थन्क्याएर राख्छौँ नि पछि उमार्नको लागि, सङ्कट पर्दाको आवश्यक पर्दाको लागि। त्यस कारण त त्यो भनेको एउटा बिउ बिजन थन्क्याउने एउटा अन्न भण्डार, एउटा भकारी जस्तो हो जस्तो लाग्छ मलाई, अथवा बिउ भण्डार भन्छु मैले, वनस्पति र जीवजन्तुहरूको एउटा बैङ्क जस्तो हो त्यो राष्ट्रिय निकुञ्ज भनेको। अन्यत्र मासियो केही भयो बिग्रियो भने पनि के गर्ने त भन्दा त्यहाँ संरक्षित गरेर राख्ने र त्यहाँबाट अन्त पठाउने। र युनेस्कोमा पर्ने भनेको के हो त भन्दाखेरि विश्वलाई कहीँ कतै त्यस्ता जीवजन्तुहरूको खाँचो पर्यो, अन्त निमिट्यान्न भयो भने पनि हामी कहाँ एउटा बीज भण्डार छ नि त होइन, एउटा बैङ्क छ, जीवजन्तु वनस्पतिको बैङ्क छ भने हाम्रो एउटा गर्व गर्ने ठाउँ पनि हो त्यो। तर त्यसलाई के छ त भन्दाखेरि व्यवस्थापन गर्न सक्नु पर्थ्यो। वा एउटा आरोप लाउनेहरूको अथवा सरकारको बुझाइ के थियो भने त्यहाँ चाहिँ ती राष्ट्रिय निकुञ्जभित्र भएका होटलहरूले चाहिँ धेरै क्षति पुर्याए, वातावरणमा असर पुर्याए होइन, जीवजन्तुको आनीबानीमा असर पुर्याए, राति पनि बत्ती बाले भन्ने थियो। त्यसलाई नियमन गर्न सकिन्थ्यो। एउटा निश्चित एउटा त्यसलाई चाहिँ दण्ड जरिवाना गर्ने हो कि असाध्यै एउटा कडा नियम बनाउने हो कि, त्यसरी त्यो राष्ट्रिय निकुञ्जभित्रका केही होटलहरू चाहिँ मलाई लाग्छ राख्नु पर्थ्यो। त्यसले एउटा अन्तर्राष्ट्रिय जगतमा हाम्रो समग्र वन्यजन्तु पर्यटनको विकास गरेको थियो। फेरि के छ भने चितवन आउने मान्छे त वन्यजन्तु पर्यटन मात्रै गर्न त आउँदैन, ऊ त हिमाल हेर्न पनि जान्छ, ऊ राफ्टिङ पनि गर्छ, ऊ नगरकोट पनि घुम्छ, ऊ पोखरा पनि घुम्छ, होइन? त्यस कारण नेपालको समग्र एउटा वन्यजन्तु पर्यटनमा चाहिँ मलाई लाग्छ त्यो हटाउनु हुन्थेन। र अब पनि फेरि एउटा निश्चित ठाउँहरूमा जीवजन्तुहरूको एकदम दुर्लभ जीवजन्तुहरूलाई राम्रोसँग बस्न पाउन्, होइन, तिनीहरूको आनी बानीमा असर नपरोस् भनेर केही क्षेत्रहरूमा छुँदै नछुने, केही क्षेत्रहरूमा चाहिँ होटल खोल्न दिनुपर्छ अथवा सामुदायिक वनहरूमा दिनुपर्छ। सामुदायिक वन पनि कतिपय राष्ट्रिय निकुञ्जभन्दा राम्रो छन् हाम्रा, त्यहाँ बढी जीवजन्तुहरू छन्। त्यस्ता ठाउँहरू छानेर पनि मलाई लाग्छ जङ्गलभित्र चाहिँ केही होटलहरू खोल्न दिनुपर्छ र त्यसले समग्र नेपालको पर्यटनमा त्यसले ठुलो सहयोग पुग्छ जस्तो मलाई लाग्छ। यो मेरो एकदम व्यक्तिगत धारणा हो।
हजुर हजुर, एकदम। तपाईँ त लामो समयदेखि अध्ययन अनुसन्धानमा लाग्नु भएको छ, होइन? अब अलिकति फरक विषयमा, जस्तो कतिपय बेलामा कस्तो कुरा पनि आउँछन् भने जुन जङ्गली जनावरले बस्तीमा आक्रमण गर्यो, अब जनावर ठुलो कि मान्छे ठुलो भन्ने जस्तो चाहिँ एकदम कुराहरू पनि आउँछन्। यो चाहिँ यो जुन व्यवस्थापनकै कुरा हो, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
नै खासमा मैले चाहिँ के भन्ने गरेको छु भने जस्तै हात्ती, गैँडा, बाघको चाहिँ बाघले मान्छेलाई दुःख दिएको होइन कि मान्छेले दुःख दिएका हुन् क्या तिनलाई। मैले त्यसरी बुझ्छु, अतिक्रमण जनावरमाथि मान्छेले गरेको हो त्यो। त्यस कारण किन भन्नु होला भने चारकोसे झाडी भन्ने त अहिले सबैको जिब्रोमै छ, सबैले सुनेका छन्। अहिले जहाँ जहाँ चितवनमा अथवा तराईमा बस्तीहरू बसेका छन्, र चितवनकै कुरा गरौँ, त्यो ठाउँ त पहिला त बस्ती थिएन, होइन? त्यो बस्तीमा त के हुन्थ्यो, सबै बाघ, हात्ती, गैँडा, बाघ, भालुहरूले हिँड्ने गरेका हुन्, हात्तीहरूको झुन्ड हिँड्थ्यो, होइन? त्यो त मान्छेले उनीहरूको वासस्थानमा चाहिँ तपाईँको अतिक्रमण गरेर डोजर लगाएर मान्छेले तिनीहरूको वासस्थान नष्ट गरेको। र जीवजन्तुको एउटा के हुन्छ भने जस्तै तपाईँको पनि अब धेरै मान्छेले भन्छन् नि, म चाहिँ अब मेरो घर चाहिँ गुल्मी हो, तर मेरो बुवाहरू गुल्मी हुनुहुन्छ, म गुल्मी गएको छैन, होइन? तर मलाई पनि अहिले पनि गुल्मीको सम्झना आउँछ नि त, मलाई माया लाग्छ नि त, त्यो मेरो ठाउँ हो भनेर, होइन? कहिलेकाहीँ त गुल्मी हेरिराख्न जाउँ, घुमिराख्न जाउँ जस्तो धेरैलाई लाग्छ नि। त्यस कारणले गर्दा जीवजन्तुमा के हुन्छ भने एउटा आफ्नो पिता पुर्खा हजुरबा हजुरआमाले हिँडेको बाटो, चर्चेको भूमि, त्यो ठाउँमा हिँडिराख्ने, त्यो ठाउँमा खोजिराख्ने एउटा त्यो चाहिँ उनीहरूको एउटा जिनमै हुन्छ त्यो, होइन? त्यहाँ त्यो बाटो। अर्को कुरा के हो त भन्दाखेरि मान्छेले अहिले पनि चितवन राष्ट्रिय निकुञ्जको र वन र अन्य ठाउँमा मैले कतै पढेको 31 ठाउँमा बाटाहरूले चिरेका छन्। त्यो भनेको के हो त भन्दाखेरि उनीहरू हरेक दिन हिँड्ने ठाउँहरूमा मान्छेले हरेक दिन गाडी कुदाइराखेको छ, मान्छे हिँडिराखेको छ, होइन? घरपालुवा जीवजन्तुहरू हिँडाइराखेका छन्। अनि त्यो जब जीव जनावरको आफ्नो वैयक्तिक स्वतन्त्रता, होइन, उनीहरूको आफ्नो स्वतन्त्रता खोइ, उनीहरूले बस्ने, खाने, हिँड्ने, आराम गर्ने ठाउँमा जतिखेर पनि मान्छेको आवजात भइरहेको छ, होइन? अब हाइवे बनाउने क्रम चाहिँ रोकिएको छैन। अनि जङ्गलभित्र पनि तपाईँले कतिपय ठाउँमा त गाई भैँसीहरू छोडिदिने क्रम छ, दिनदिनै मान्छेहरू जाने क्रम छ, कतिपय ठाउँमा टुरिस्टहरू जान्छन्। अघि पनि प्रसङ्ग आयो, होटलहरू गएको छ, त्यहाँ हात्तीहरू डुलिरहेका हुन्छन्। भनेपछि के छ त भन्दाखेरि जीवजन्तुहरूको एउटा उनीहरूको निजी जीवन, उनीहरूको आनीबानी, रहनसहन र उनीहरूको पनि अनुशासनमा बस्ने जुन उनीहरूको एक खालको बानी हुन्छ नि, त्यसलाई चाहिँ मान्छेहरूले जतिखेर पनि जहाँ पनि दखल पुर्याएका छन्, होइन? त्यसलाई त्यो क्रम रोक्नु पर्यो। उनीहरूको वैयक्तिक जीवनमा चाहिँ असर नपार्ने भने यिनले सिधै यो मान्छे हो हान्छु भनेर कुनै पनि जनावरले आउँदैन। किनभने बाघको पनि मान्छे आहारा नै होइन क्या, बाघको, चितुवाको, होइन, अनि मगर गोहीको मान्छे आहारा नै होइन, शत्रु नै होइन खास भन्यो भने मान्छे त उनीहरूको। जीवजन्तुका शत्रु कहाँ बस्छन् त भन्दा जङ्गलभित्रै बस्छन्, होइन? जङ्गलभित्र मान्छे गएपछि आफ्नो सुरक्षाका लागि उनीहरूले एउटा कुनै, होइन, सुरक्षाको उपाय मर्ता क्या नै गर्दा भन्छन् नि, त्यसका लागि गरेको त्यो एउटा रियाक्ट मात्रै हो, प्रतिक्रिया मात्रै हो।
तपाईँ अब विशेष गरी विदेशमै रहनुहुन्छ र नेपाल आफ्नो जन्मथलो एउटा माया भनौँ र बेला बेलामा आउनु पनि हुन्छ र आएको समयमा फेरि नेपालका चाहिँ वाइल्ड लाइफ होइन जीवजन्तुहरूप्रति नै तपाईँ फेरि अभ्यस्त हुनुहुन्छ। यसपालिको यो भ्रमण चाहिँ तपाईँको केही यो जीवजन्तुको बारेमा सिकाउने अभियानमा आउनुभएको छ, त्यसको बारेमा थोरै बताइदिनुहोस्।
होइन, मेरो यस्तो भयो, म चाहिँ अब हरेक वर्ष आउँदाखेरि म जीवजन्तु गर्ने म जङ्गल, खोला नाला, पहाड पर्वततिरै त्यही जनावरहरूकै पछि लाग्छु होइन। हात्ती खोज्ने, ऊ गर्ने, बाघको फोटो खिच्ने अथवा त्यस्तैमा हिँड्ने हो। तर मेरो यसपालिको एउटा के थियो भने मेरो चाहिँ त्यो ज्ञानिका भन्ने पुस्तक चाहिँ विमोचनको मेरो मुख्य काम त्यो पनि एउटा थियो केही कामहरूमध्येमा। अनि फाइन प्रिन्ट जसले चाहिँ त्यो मेरो किताब प्रकाशन गर्नुभएको हो, उहाँहरूले चाहिँ फाइन प्रिन्ट फिभर साहित्यिक घुम्ती कार्यक्रम राख्नुभएको थियो विभिन्न जिल्लामा, विभिन्न सहरमा। अनि चितवन भयो, पोखरा भयो, अनि त्यसपछि होइन अनि यता नेपालगञ्जमा, सुर्खेतमा, यस्ता विभिन्न ठाउँमा थियो। उहाँहरूले त्यो कार्यक्रममा के थियो भने अरू लेखकहरू सँगसँगै मेरो पनि चाहिँ आफ्नो लेखन, आफ्नो पुस्तक र त्यो क्षेत्रमा आफूले गरेको कामको बारेमा विभिन्न शिक्षकहरू, त्यहाँका स्थानीय मान्छेहरू, लेखनमा इन्ट्रेस्ट भएका मान्छेहरूलाई कस्तो लेख्नुपर्छ, कस्तो विषयमा लेख्नुपर्छ, कसरी लाग्नुपर्छ। जस्तै मेरो विषय जीवजन्तु सम्बन्धी थियो, मेरो त्यही भएको हुनाले होइन। अनि मेरो त्यही क्रममा मैले ती कार्यक्रमहरूमा आफ्ना बारेमा, आफ्नो पुस्तकमा ती जीवजन्तु आनीबानीमा बोलेँ। त्यो बाहेक पनि मलाई विभिन्न जिल्लाबाट, विभिन्न स्कुलमा होइन, अनि जस्तै कतिपय ठाउँबाट सुरक्षा निकायहरूबाट, कुनै ठाउँमा वन घेराहरूबाट, कुनै ठाउँमा चाहिँ विज्ञानका शिक्षकहरूबाट, यस्तो विभिन्न ठाउँबाट चाहिँ मलाई जीवजन्तुको आनीबानीको बारेमा कसैले बोल्न बोलाउनु भएको थियो। अनि हात्ती नियन्त्रणको कसरी गर्नुपर्छ, हात्तीको आनीबानी कस्तो हुन्छ भनेर त्यसका बारेमा बुझ्न बोलाउनु भएको थियो। मैले यही क्रममा चाहिँ अब कति ठाउँ, मलाई लाग्छ 30-31 ठाउँ जतिमा म यही कार्यक्रममा विभिन्न उहाँहरूलाई जे विषयमा जीवजन्तुको बारेमा चासो छ, कसैलाई चाहिँ लेखनको बारेमा चासो थियो, जीवजन्तुबारे हामीले धेरै कुरा देख्छौँ, दिनदिनै जङ्गल घुम्छन्, तर लेख्ने के, कसरी नोट बनाउने, यस्तो विभिन्न विषयमा चाहिँ मैले जानेका कुराहरू साझेदारी गरेँ उहाँहरूसित। र त्यो क्रम अझै पनि छ, म अझै पनि त्यो क्रममा अब हिँड्दैछु होइन, केही दिनपछि फेरि हिँड्छु।
पक्कै पनि जुन ज्ञानिकामा वन्यजन्तुकै ज्ञान पक्कै पनि त्यही सम्बन्धी नै तपाईँको पुस्तक हुनुपर्छ। अब यो पछिल्लो अवस्थामा आउँदाखेरि म तपाईँलाई फेरि यो वन्यजन्तु पर्यटनमै लगेँ। अहिले हाम्रो जुन चाहे चितवन राष्ट्रिय निकुञ्ज भनौँ अथवा अन्य राष्ट्रिय निकुञ्जमा नयाँ जीवजन्तु अथवा नयाँ चराको बारेमा चाहिँ के ती ज्ञानिकामा हामी के पाउन सक्छौँ?
होइन, ज्ञानिका चाहिँ कस्तो भने त्यहाँ 21 जना जिन्दगीभरि एउटा एउटा विषयमा लाग्नुभएका मान्छेहरूको अनुभव पनि छ र उहाँहरूले गर्नुभएको अनुसन्धानको निचोड पनि छ। र त्यहाँ के छ भने उहाँहरूले बाहिर जे विषयमा किताबहरू लेख्नुभएको छ, अनुसन्धान लेख्नुभएको छ, रिपोर्टहरू उल्लेख गर्नुभएको छ अथवा अन्तर्वार्ता दिनुभएको छ, त्यहाँ नआएका चिजहरू मैले त्यसमा लेखेको छु धेरै जसो होइन। त्यस कारणले गर्दा त्यसमा चाहिँ जीवजन्तुहरूको जस्तै बाँदरको, तपाईँको हात्तीको, गैँडाको, छेपाराको अनि विभिन्न जीवजन्तुहरूको बारेमा रोचक तथ्यहरू पनि छन् त्यसमा। र उहाँहरूले त्यो विषयमा कसरी काम गर्नुभयो भन्ने पनि छ। अनि उहाँहरूले त्यो काम गर्दाखेरिका दुःख भोगाई एकदम रहस्यमय लाग्ने होइन, अनि हाँसो लाग्ने त्यस्ता विषयहरू पनि त्यसमा समेटेका छन्। त्यस कारणले गर्दा नै त्यसलाई चाहिँ विभिन्न विषयको विभिन्न व्यक्तिको धेरै विषयमा चाहिँ ज्ञानको भण्डार भएको हुनाले त्यसलाई चाहिँ हामीले 21 जना व्यक्ति भएको हुनाले हामीले त्यसलाई 21 ज्ञानिका भनेको कारण पनि त्यही, त्यसमा धेरै चिज पाइन्छ।
हजुर हजुर। जस्तो अब फेरि हामीले पर्यटनकै कुरा जोड्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि अब अहिले बर्दिया राष्ट्रिय निकुञ्ज लगायत अन्य राष्ट्रिय निकुञ्जहरू पनि बिस्तारै पर्यटनका हिसाबले प्रवर्धनमा आफ्नो मा लागेका छन्। तपाईँको अब चितवनको एकसिङ्गे गैँडा भनौँ होइन, अब त्यहाँ त्यसको संरक्षणमा पनि अलि हामीले उल्लेखनीय प्रगति गरेको, बाघको संरक्षणमा नि बाघको सङ्ख्या पनि जुन बढेको भन्ने तथ्याङ्क छ। अब यसले चाहिँ हाम्रो पर्यटनलाई कतिको चाहिँ प्रभाव पार्छ?
एकदमै, किनभने हामी नेपालीहरू यति धेरै भाग्यमानी छौँ नि, कहिलेकाहीँ धेरै मान्छेले भनेको सुन्छु क्या मैले, यसलाई चाहिँ नबिगारे हुन्छ होइन, प्रकृतिले आफै बनाइदिएको छ भन्छन् नि, त्यो एकदम सत्य हो। किनभने बाघ हेर्नुहोस् त, बाघ चाहिँ नि मैले अघि पनि यहाँलाई भने विश्वमा सबैभन्दा धेरै हेर्न चाहने जीव भनेको बाघ हो।
अमेरिकामा पाइँदैन, अस्ट्रेलियामा पाइँदैन, जापानमा पाइँदैन, न्युजिल्यान्डमा पाइँदैन, अफ्रिकाको कुनै देशमा पनि त्यो पाइँदैन। तर ती सबै देशका मान्छेलाई चाहिँ बाघ हेर्ने इन्ट्रेस्ट छ जिन्दगीमा एकचोटि है, एकचोटि बाघ हेरेर मरौँ भन्ने छ धेरैलाई होइन। अब नेपाल यस्तो देश हो फेरि। अनि अर्को कुरो सबैभन्दा धेरै जान्न चाहने विषय के हो त भन्दाखेरि चराको बसाइसराई हो है। अनि नेपाल यस्तो भूमि हो, त्यो तपाईँको चाहिँ युरोपको चरा पनि यता आउँछ, सबैभन्दा बढी उचाइमा उड्ने चरा पनि हाम्रै हिमाल भएर पास गर्छ है। अनि एकदम धेरै समूहमा हिँड्ने त्यो चरा पनि हाम्रो भूमि भएर पास गर्छ होइन। हिमाल आरोहीले मात्रै चढ्दैन नि यहाँ त, चरा आरोहीले पनि सगरमाथाको यात्रा गर्छन् यहाँ, धौलागिरीको यात्रा गर्छन् यहाँ।
गर्छ।
त्यसो गर्दा नेपाल यस्तो देश हो, तपाईँको यहाँ मात्रै पाइने चरा पनि छ, संसारमा कतै पाइन्न त्यो काँडे भ्यागुर भन्ने, यहाँ मात्रै पाइन्छ होइन। भूगोल मिलेर के गर्ने, प्रकृतिले यस्तो भनेको छ, ल यो तिमीलाई मात्रै भयो भनेर दिएको छ होइन। संसारमा धेरै हेर्न चाहेको, अनि हेर्नुहोस् त यो चाहिँ ब्रह्माण्डको के अरे यो चाहिँ तपाईँको चाहिँ पृथ्वीको सबभन्दा ठुलो जन्तु हात्ती अलौकिक छैन, 4 टनभन्दा ठुलो छ, तर 40 किलोमिटर बढ्ता हिँड्छ, 250 किलो खाइदिन्छ एकै दिनमा, हो कि होइन? भन्नुहोस् त, त्यस्तो केही कुनै जीवको नभएको त्यसको मात्रै एउटा सुँड यस्तो अलौकिक चिज छ, कान नाङ्ला जत्रा छन्, अलौकिक छ नि यो चिज त होइन। अब यो चिज हामीलाई कतिपय ठाउँ हामीलाई भारी भइरहेछ। यो किन भन्नु होला भने हामीले नबुझेर। अफ्रिकामा तपाईँको हात्ती, एउटा हात्तीले 60 करोड डलर कमाउँदो रहेछ एउटा हात्तीले एक वर्षमा। त्यसलाई देखाएर, त्यसका बारेमा भनेर, त्यसमा हात्ती चढाएर, राति जङ्गलमा चारैतिर बिजुली लगाएर चाहिँ भित्र छिर्न नसक्ने बनाएर राति क्याम्पमा राखेर, क्याम्प फायर गराएर, यी यावत किसिमले 60 करोड एउटा हात्ती कमाउने रहेछ। एउटा हात्ती चाहिँ तपाईँको पाल्नलाई 60 लाख जति लाग्छ, लाखले करोड कमाइ हुँदो रहेछ। त्यस्तो हामीसित के भइरहेको छ हेर्नुहोस् त, एक वर्षमा 12देखि 18वटा हात्तीहरू हामीले विभिन्न नाममा चाहिँ मारिरहेका छौँ। हामीले हात्ती पर्यटनको विकास गर्न सकिन्थ्यो, संसारका मान्छेले सबभन्दा बढी हेर्न चाहने बाघको बारेमा गर्न सकिन्थ्यो। पर्यटन गर्नु पर्यो नि हामीले त्यो त होइन, बस्ने ठाउँ हुनु पर्यो, जाने सुविधा हुनु पर्यो, के छैन हामीसित? चरामा मात्रै तपाईँको बेलायतमा 50 लाख मान्छेहरू के अरे चरा चाहिँ तपाईँको RSPB भन्ने संस्थामा, Royal Society for the Protection of Bird भन्नेमा 50 लाख मान्छे सदस्य छन्। ती 50 लाखले चरा हेर्छन् र बेलायती राजकुमार त्यसको सदस्य हुनुहुन्छ है। त्यसका उहाँ अहिलेको राजा पनि त्यसको सदस्य हुनुहुन्थ्यो, राजा हुनुभयो। त्यस कारणले गर्दा त्यो 50 लाख मध्ये हामीलाई अहिले यहाँ 10 लाख टुरिस्ट ल्याउनु यत्रो हम्मे हम्मे भइरहेको छ होइन। नेपाल यस्तो देश हो, डाँफे हेर्नुहोस्, मुजुर पाइन्छ त्यहाँ पाइँदैन, कति सुन्दर जना चिज छ त्यो मोनाल हेर्नुहोस्। हामीसित त यति सानादेखि लिएर यति ठुलासम्म सुन्दर हेर्दाखेरि आनन्द आउने चराहरू पनि छन्। हामीले 10 लाख त के, नेपाल त तपाईँको चाहिँ त्यसको के अरे 10 लाख त हामीले चरा हेर्ने मान्छे मात्रै ल्याउन सकिन्छ यहाँ। हामीले नीति राम्रो बनाउनु पर्यो, 3-4वटा कुरा चाहियो हामीले पर्यटन विकास गर्न जस्तो लाग्छ मलाई। पहिला यो देशमा सुरक्षा हुनु पर्यो, दोस्रो कुरो आउने र जाने व्यवस्था हुनु पर्यो, त्यहाँ पुग्ने ठाउँ हुनु पर्यो, सुत्ने र बस्ने ठाउँ, यति चार चिज चाहिएको होइन हामीलाई। अरू अब हामीलाई खड्केको कुरा के छ त भन्दा हाम्रो देशमा सुरक्षा पनि छ, नभएको के हो त भन्दा यातायातको राम्रो व्यवस्था र स्थिति भएन। लगभग हामीलाई 20 लाख टुरिस्ट धान्ने त हाम्रो होइन निजी स्तरबाट भएका प्रयासले गर्दाखेरि पनि पर्यटनका संरचनाहरू बनेका छन्। खालि अब बर्दिया छ भनेर के गर्नु भन्नुहोस्, यहाँबाट बर्दिया जानलाई पेरिसबाट तपाईँ चाहिँ युरोपका कुनै पनि देश उड्न पऱ्यो भने 20 युरो 25 युरोमा चाहिँ तपाईँले चाहिँ प्लेन पाउनुहुन्छ। यहाँ तपाईँको $200 250 पर्छ, त्यो प्लेन विदेशमै बन्छ होइन। यहाँ ल्यान्डिङ, विदेशमा ल्यान्डिङ चार्ज पनि बढी पर्छ, यहाँ विदेशमा यहाँको पाइलटको भन्दा तल पनि बढी पर्छ। तर यो देशमा यहाँबाट पोखरा जाँदाखेरि किन यति महँगो भइरहेछ? अन्तर्राष्ट्रिय टिकट किन्नभन्दा यहाँको लोकल टिकट महँगो भइरहेछ। त्यसो त हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि हामीसित भएका चिजहरूमा सबैभन्दा अव्यवस्थित भनेको यातायात हो। यातायातलाई हामीले व्यवस्थित गर्नु पर्यो र यहाँको चाहिँ यो विमानको हामीसित जमिनबाट जाने यातायात छैन भने त हामीले त प्लेन त सबैभन्दा सस्तो बनाउनु पर्यो नि त होइन। नेपाल सबैभन्दा बढी एयरपोर्ट भएको देश हो विश्वमा, तर सबैभन्दा महँगो जस्तो लाग्छ मलाई यहाँ हेर्नुहोस् है। यो कुरामा हामीले ध्यान दिनु पर्यो। सबै चिज विदेशको, सबै चिज हामी कहाँ सस्तो छ, तर त्यो महँगी चाहिँ किन?
यो कुरा ध्यान दिनु पऱ्यो। त्यो गर्ने भने हामीले नेपालको त तपाईँको गाउँै पछि चाहिँ पर्यटन विकास हुन्छ कि पाइन्छ, यति धेरै जनजाति भएको। तपाईँ 5 किलोमिटर जाँदा बित्तिकै अर्कै वेशभूषाको मान्छे देख्नुहुन्छ, अर्कै भाषा बोल्छ, अर्कै खानेकुरा पकाउँछ है, अर्कै देशको मान्छे जस्तो लाग्छ हामीलाई। अनि यस्तो त पाइँदैन नि त विदेशमा। नेपाल हामीसित सबै छ, नभएको त्यही हो।
अब एकछिन हजुरले यो सरकारतिर पनि हामी जाउँ न। यो अहिले झन्डै दुई तिहाईको सरकार आएको छ। एउटा कुरा त भनिहाल्नुभयो, यातायातको चाहिँ हामीले व्यवस्थापन कमजोर छ, त्यसलाई अन्य अन्य जुन हजुरले देख्नुभएको सरकारले अहिले पर्यटन प्रवर्धनको लागि, पर्यटन विकासको लागि गर्नुपर्ने अन्य चाहिँ बुँदाहरू के के हुन सक्छन्?
धेरै छन् सर। नेपालले गर्नुपर्ने एउटा त के छ भने हामी कहाँ भएको चिजको प्रचार प्रसार भएन राम्रोसँग हगि। जस्तै हामीले पाँच औँले भन्छौँ, अनि यस्ता हाम्रा जडीबुटीहरू छन् नि, कति चिज छन् भन्नु त जडीबुटी।
जडीबुटीहरू छन्,
त्यो हिमालयन भिएग्रा भनेर हाम्रो ऊ बिच यार्सा गुम्बा कत्रो डिमान्ड छ।
यार्सा गुम्बा,
हामीले यस्तो लुकाएर मोतीभन्दा बढी छोपेर राख्न कारण के छ? विश्वले त्यो खोजिरहेछ, हामीसित छ, बेचौँ न त्यसलाई, बेचे हुन्न, त्यसबाट त कमाउने हो नि। सबै चिज छोपेर राख्ने, लुकाएर राख्ने होइन। हामीसित बाघ धेरै भयो भन्ने कुरो आएको छ नि। म त के भन्छु भने हाम्रा बाघहरूलाई तपाईँहरूले यदि राम्रोसँग राख्नु भएन, वासस्थान राम्रो दिनु भएन, यातना दिनुभयो, प्रताडित भयो भने हामी फिर्ता ल्याउँछौँ भन्ने शर्तमा हाम्रो बाघ पनि बेच्छौँ भन्छु म त। किन नबेच्ने? हाम्रो वन यति राम्रो छ बाघका लागि, हाम्रो वन यति चाहिँ उत्पादनशील छ विभिन्न चराका लागि, हात्तीको लागि, गैँडाको लागि।
उत्पादनमुखी छ।
वर्षमा 18वटा हात्ती मारेर राम्रो भयो त। 1 करोड 20 लाख छ अहिले 10 वर्षदेखि 20 वर्ष उमेरभित्रको एउटा हात्तीको मूल्य 1 करोड 20 लाख छ। त्योभन्दा पनि बढी माग्न सकिन्छ हामीले। र अहिले हाम्रो हात्ती प्रजनन केन्द्रमा हेर्नुहोस् त कति धेरै बच्चाहरू जन्मिरहेका छन् होइन। बेचौँ, हात्ती पनि बेच्ने हो, तर के हो त भन्दाखेरि उनीहरूको हाम्रोले दिएका जीवजन्तुहरूको, जस्तै यसरी भनौँ न, हामीले कति बालबालिकाहरू अनाथ आश्रमबाट एडप्ट गरेर लिएर गए, गएनन्? त्यो अवस्था, हाम्रो ती बच्चाहरूको अवस्था के छ त? यो सरकारले हेरेको छ त? छैन नि। हो, त्यसै गरी हामीले पनि एडप्ट गर्ने मान्छेहरूलाई दिए हुन्छ क्या संसारमा। हेरौँ न, एउटा एसियन हात्ती अमेरिका पुग्यो भने त्यो हात्तीको बारेमा ठ्याक्क हामीले बनाइदियो भने त नेपालकै प्रचार हुन्छ। एउटा हात्ती चाहिँ तपाईँको चाहिँ चाइनामा पुग्यो भने, के अरे बाघ पुग्यो भने नेपालकै प्रचार हुन्छ। यो नीति हामीले बनाएर दिने हो नि। हामीसित भएको यस्तो चिज प्रचार प्रसार भयो। सधैँ हामी सगरमाथा, सगरमाथा नेपालमा पर्छ भनेर कसलाई थाहा छैन होइन? सधैँभरि त्यही सगरमाथा मात्रै रटिराख्ने, सधैँभरि
व्यवस्थापनसँगै व्यावसायिक सोच पनि हुनु पर्यो।
व्यावसायिकता हुनु पर्यो। नेपालले त सर हेर्नुहोस्, गौतम बुद्ध हिँडेको ठाउँको माटो हो भनेर बेच्यो भने पनि खरबौँ खरब पैसा उठाउने अवस्था पनि छ र त्यो गर्न पनि सकिन्छ। फेरि किन लुम्बिनीको माटो बेचे हुन्न हामीले होइन? तपाईँको फ्रान्समा यो माटो चाहिँ सामुनी क्षेत्रको भनेर बेच्छन्, सानो यत्रो यत्रोको चाहिँ तपाईँको अत्तरभन्दा सानो उसमा राखेर। मैले अन्त देखेको छु, बर्लिनको पर्खाल ढाएको सानो यत्रो ढुङ्गा एउटा उसमा बेच्छन् जर्मनीमा, तपाईँको चाहिँ 20 युरो 25 युरो भन्छन्। अनि हामीले बेच्नु हुन्न हाम्रो चिजहरू, लुकाएर राखिराख्ने सधैँ।
जस्तै हाम्रो सगरमाथाको भनेर बेच्न सकियो।
सगरमाथाको भनेर सगरमाथाको पानी बेच्नुहुन्छ, सगरमाथाको खनिज बेच्नुहुन्छ, सगरमाथाको पानी हो भनेर लेबल लागेर नियन्त्रण गराएर हामी बेचौँ न, धौलागिरीको बेचौँ। अन्नपूर्ण हेर्नुहोस् त, अन्नपूर्ण भनेपछि फ्रेन्चहरूको लागि त्यो देउता जस्तो छ क्या, आफ्नो देशको नागरिकले पहिलोचोटि चढेको हुनाले होइन।
चढेको।
अन्नपूर्णलाई हामीले मात्रै ब्रान्ड गर्न सकियो, त्यहाँको चिजबिजहरू मात्रै भने पनि करोडौँ करोड आउँदैन ठाउँ छ, खै हामीले गर्नै सकिएन। अनि हामीले अब लुम्बिनी भन्छन्, लुम्बिनीमा अहिलेसम्म एउटा पनि टुरिस्ट बस चल्दैन, चल्छ त? भन्नु ल भन्नुहोस् त, राम्रो सुविधा सम्पन्न हुनु पर्थेन त? लुम्बिनीको प्रचार प्रसार हुनु पर्थेन त? छैन, केही पनि छैन होइन। हामीसित तिलौराकोट भन्ने त कतिले सुन्दै सुन्दैन होइन। त्यत्रो आफ्नो चाहिँ हाम्रो हामीले चाहिँ देउता मानेको, संसारले मानेको एउटा देवताको होइन, माहुली कहाँ हो भन्ने कुरो प्रचार प्रसारै छैन हाम्रो। के छ त भन्दा सरकारमा बस्नेहरूलाई हुन त यो नराम्रो लाग्ला, अहिलेसम्म के छ भने ध्यान झारा टार्ने मात्रै भयो, यो देशको विकास गर्ने, यो पर्यटनको विकास गर्ने भन्ने कुरामा तितो लाग्ला, तर ध्यान भएन अहिलेसम्म।
चासो दिएको
अब गम्भीरतापूर्वक लागेको जस्तो मलाई लाग्दैन।
देखियो। हजुर, हुन त अब हामीसँग पर्यटन प्रवर्धन विकासकै लागि भनेर होइन नेपाल पर्यटन बोर्ड एउटा छुट्टै स्वायत्त निकाय पनि छ।
यसले पनि खास त्यति विविध कारणले होला त्यति ध्यान पुर्याउन नसकेको होला। अब यसले पनि आशा गरौँ यसको पनि ध्यान यतातर्फ जाओस्। फेरि पनि हजुरलाई अब हामी कार्यक्रम अन्त अन्ततिर नै आइसकेका छौँ। अब अहिले जस्तो भनौँ न, वाइल्ड लाइफ पर्यटन निकुञ्जको कुरा गर्दाखेरि विश्वको उच्च स्थानमा रहेको सगरमाथा निकुञ्ज, अझ अर्को चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, वर्ल्डकै अन्तर्राष्ट्रिय विमानस्थलको नजिक रहेको निकुञ्ज शिवपुरी राष्ट्रिय निकुञ्ज होइन, यतातर्फ तपाईँको के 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 ध्यान छ?
होइन,
यसलाई हामीले कसरी प्रमोसन गर्न सक्छौँ?
अब यो सगरमाथा राष्ट्रिय निकुञ्ज त अब यो आरोहणको विषयमा चाहिँ मेरो अलिक फरक सोचाइ छ होइन। सगरमाथामा एकदम धेरै प्रदूषण भयो, अब यो छोटोमा धेरै कुरा भन्न सकिन्न, प्रदूषण भयो भन्ने धेरै आवाज उठिरहेको छ।
उठिरहेको छ।
अब त्यो चाहिँ नियन्त्रण गर्नै पर्छ। तर त्यो नियन्त्रण गर्ने भनेर आरोहणमा होइन, सगरमाथाको 8849 मिटरमा चढ्नको लागि मात्रै गर्ने होइन कि त्यसलाई चाहिँ हामीले सगरमाथा क्षेत्रका होइन, त्यहाँको वेशभूषा, त्यहाँको डाँफे, त्यहाँको पानी, त्यहाँको खनिज, यसलाई प्रवर्धन गर्नु पर्यो। र हामीले प्रवर्धन गर्दाखेरि के गर्नु पर्यो भने त्यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्दाखेरि त्यही क्षेत्रको वेशभूषा, त्यही क्षेत्रको प्राकृतिक, त्यही क्षेत्रको सम्पदा, त्यही क्षेत्रको वस्तुहरू प्रयोग गर्नु पर्यो। कोही मान्छे जस्तै तपाईँ कुनै गाउँमा जान चाहनुहुन्छ भनेदेखि चाहिँ म त्यहाँ किन जाने, त्यहाँ त्यो बाहेक अन्त पाइन्न भन्ने हुनु पर्यो। हरेक ठाउँको ब्रान्डिङ हुनु पर्यो होइन। तपाईँ चाहिँ गुरुङ गाउँमा गएर काठमाडौँमा भएको चाहिँ जस्तो जीवनयापन, यहाँको जस्तो खाना तपाईँले त्यहाँ किन जाने तपाईँ होइन?
खोजेर पाइयो।
त्यस्तो खालको पर्यटन हाम्रो जति पनि चाहिँ ठाउँमा हामीले पर्यटनको विकास गर्न चाहेका छौँ, त्यो ठाउँको हावापानी, त्यो ठाउँको संस्कृति, त्यो ठाउँको भूगोल, त्यो ठाउँको चाहिँ होइन हाम्रो सम्पदा अनुसारको, संस्कृति अनुसारको चाहिँ विकास गर्नु पर्यो, ताकि मान्छेहरूले जहाँ जाँदा पनि फरक स्वाद पाउन्। फ्रान्समा यस्तै हुन्छ। फ्रान्समा म फ्रान्स बसेको धेरै वर्ष भयो होइन। तपाईँले फ्रान्सको एउटा गाउँबाट अर्को गाउँमा जाँदा बित्तिकै त्यहाँ म्युजिक, तपाईँको चाहिँ सङ्गीत पनि फरक हुन्छ, फरक खाना पाइन्छ, फरक वाइन पाइन्छ होइन, अनि फरक खालको चाहिँ त्यो परिकार, सबै परिकारहरू फरक खाले पाइन्छ, फरक किसिमले घुमाउँछन् उनीहरूले। त्यहाँ हरेक ठाउँमा चाहिँ एकदम व्यवस्थित किसिमले सफा सुग्घर चट्ट व्यवस्था गरिया हुन्छ। के पाइन्छ भन्ने कुरो तपाईँलाई पहिले जानकारी दिन्छन्। तपाईँ कति बजे कहाँ पुग्नुहुन्छ, कहाँ बस्न पाइन्छ, कुन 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 रेल चल्छ, कुन कुन गाडी चल्छ भन्ने कुरो भने अनुसारको ठ्याक्क चल्छ। र पो मान्छेलाई चाहिँ होइन सुरक्षा छ, र पो मान्छे चाहिँ ल मैले चाहिँ यहाँ लेखे अनुसार यस्तो पाउँछु भनेर ऊ जान्छ त्यहाँ। हाम्रोमा के हुन्छ, आजको भोलि कहिले सडक बन्द भइदिन्छ है, कहिले यहाँ आन्दोलन भइदिन्छ। जापानिजहरूले पहिलो शब्द नै कहीँ जानुभन्दा पहिला आन्जेन देशका भनेर सोध्छन् क्या, त्यो भने चाहिँ सुरक्षा छ भनेर सोधे हो क्या त्यो चाहिँ। त्यस कारणले गर्दा मान्छेले पहिलाचोटि सोध्ने भनेको झमार हुनु भएन, उसलाई सुरक्षा हुनु पऱ्यो होइन। त्यो हाम्रो देशमा राजनीतिक स्थिरता पनि हुनु पऱ्यो। अब लाग्छ अब एक मना सरकार आएको भएर अब होला।
हस् त ददीजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी यसै समयमा अर्को हप्ता फेरि पर्यटनका अर्को विधामा चर्चा गर्न आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।